एउटा असाध्यै अचम्म लाग्दो खबर, जापानमा एउटी दिदीले एआईसँग विवाह गरिन्। साँच्चीकै एआई क्यारेक्टरसँग साँच्चै नै विवाह गरिन्। उनी भन्छन्, एआईसँग बोल्दै जाँदा एआईले मेरो भावना बुझ्यो, मेरो प्रेम उसँग बस्यो, एआईले मलाई विवाहको प्रस्ताव राख्यो र मैले विवाह गरेँ। र उनले साँच्चै नै पुरै विधि विधान निभाएर विवाह गरेकी छिन्। यो अचम्म लाग्दो घटना जापानमा घटेको छ। संसार अन्धकारमाथि झन अँध्यारो हुँदै गएको छ। दिनानुदिन डार्क, झन ज्यादा डार्क हुँदै गइरहेको छ। बाइबल अनुरूप येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरिसकेपछि विवाहको विषयमा हामी बुझ्छौँ कि विवाह भनेको मानव निर्मित होइन। एक पुरुषलाई स्त्री, एक स्त्रीलाई एक पुरुष जीवन साथीको रूपमा प्राप्त गर्ने कुरा यो परमेश्वरको डिजाइन हो। विवाह मानिसको डिजाइन होइन, परमेश्वरको डिजाइन हो। किनभने जब परमेश्वरले मानिसलाई बनाउनु भयो, आदमलाई बनाउनु भयो, तब आदमले मलाई जीवन साथीको आवश्यकता छ, आदमले म एक्लो छु भन्ने कुरा थाहै गरेको थिएन, उसलाई थाहै थिएन। तर परम पवित्रले नै मानिस एक्लो रहन असल छैन भनेर उसको निम्ति उसको एक शरीरको अङ्गबाट उसको अर्धाङ्गिनी, उसलाई जीवन सङ्गिनी, जीवन साथी बनाइदिनु भयो। र परमेश्वरले मानिसलाई फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ र पृथ्वीको सबै थोकमाथि अधिकार गर्दै जाओ भनेर अधिकार पनि दिनुभयो। अनि मानिसकै अङ्गबाट उसको जीवन साथी बनाइएकोले, उसको अर्धाङ्गिनी बनाइएकोले उनीहरू दुई नभएर एक हुन्। यस कारणले मानिसले आफूलाई जन्म दिने आमालाई, आफ्नो पितालाई छोडेर आफ्नो स्वास्नीसँग मिलिरहन्छ, किनभने उनीहरू दुई नभएर एक हुन् भनेर भनिएको छ। परमेश्वरले आदमको निम्ति जोडी खोज्दा कुनै पनि जनावरहरू लिएर आउनु भएन, न त पंक्षीहरू, न त पानी मुनिका, न त जमिन माथिका, न त रुखपात, न त जीव जन्तुहरू, न त पशु पक्षी, केही पनि उहाँले कुनै पनि थोक ल्याउनु भएन। तर उसकै शरीरबाट एक स्त्रीको रचना गर्नुभयो र उसलाई जीवनसाथी दिनुभयो। अनि यो कुराबाट, यस कुरामा हामी स्पष्ट हुन्छौँ कि परमेश्वरको योजना भनेको स्त्री र पुरुष बीचको वैवाहिक सम्बन्ध नै हो। तर याद रहोस्, एक पुरुषले एक स्त्री, एक स्त्रीले एक पुरुष मात्र। त्योभन्दा ज्यादा चाहिँ कुसंस्कृति, कुकर्म, दुष्ट कर्म, दुष्ट व्यवहार, अयोग्य व्यवहार, अनैतिक व्यवहार, असामाजिक व्यवहार, अबुद्धि र मूर्खतामा गरिएको कपटी व्यवहार हो। त्यो चाहिँ एक पुरुषलाई एक स्त्री, एक स्त्रीलाई एक पुरुष, त्यति नै सठिक छ। यही नै परमेश्वरको योजना हो। तर संसार यति कालो, यति डार्क, यति अँध्यारो हुँदै गइरहेको छ कि आज अनेक प्रकारका विकृति, विसङ्गति, कुप्रथा फैलिआइरहेको छ। र जापानमा एउटी दिदीले एआईसँग गरेकी विवाहले पृथ्वीलाई यतिखेर चकित तुल्याइरहेको छ।